Happy birthday. Happy birthday to you. Happy birthday to you.
Hello everyone, लस्सो फ्याबुल्ला है, नमस्ते सबैजनालाई। आज पनि हिजो अस्ति झैँ हामी चाहिँ सरप्राइज भिडियोको लागि हामी फ्याबा बेकरीबाट चाहिँ निस्किसकेको छ। हाम्रो बहिनीको मितिनीलाई चाहिँ सरप्राइज दिनु पर्यो अरे, स्कुलमै जानु परेको छ आज है। मलाई पनि अलिअलि डर लागेको जस्तो भइरहेछ, ढिलो पनि भयो भन्नुभएको छ बहिनीले। अब चाहिँ हामी लगभग निस्किसक्यौँ, यहाँबाट निस्किन्छौँ। अनि बहिनीले अब के के भन्ने हो मितिनीलाई है सरप्राइज भिडियोमा, अब भिडियोमै हेरौँ। हामी अब यहाँबाट स्कुलमा निस्केको।
ल भयो। ल गाइस, हामी चाहिँ निस्किसक्यो, अब स्कुलमै जाँदैछौँ। स्कुलको नाम प्रिसियस भनेको छ है। मलाई पनि कतातिर हो यो, सोह्रकुटी चाहिँ पुग्नु पर्दैन। बसपार्कबाट हल्का भित्रतिर चाहिँ लोकेसन हेर्दा त्यता देखाएको थियो है। बहिनीले चाहिँ अस्तिको भिडियो देखे रहेछ, अनि त्यही भएर चाहिँ उसको साथीलाई पनि सरप्राइज दिनु पर्यो भन्नुभएको छ। अनि त्यही कारणले गर्दा म चाहिँ अहिले सरप्राइज दिनलाई जाँदैछु, बहिनी र म उसको मितिनीलाई सरप्राइज दिने। अहिले चाहिँ हामी मनुमाइजू लोकतान्त्रिक चोकबाट चाहिँ मनुमाइजू पुलतिर पुग्न लाग्यो है। हामी खोला खोलाको बाटो जान्छौँ। अब स्कुलभित्र छिर्न पो दिने हो कि नदिने हो, डर लागिरहेछ। मनुमाइजू पुल पऱ्यो, हामी चाहिँ अब यो खोलै खोलाको बाटो जाने हो। स्कुल चाहिँ कतातिर भन्ने कुरा चाहिँ एकचोटि म्यापमा झलक्कै हेरेको थियो अघि। अब चाहिँ बहिनी, अनि तिम्रो नाम चाहिँ के हो? पालसी। कति राम्रो नाम है। यता डेरामा बसेको कि घरै छ? घरै हो कि डेरामा बसेको? भाग्यमानी रहेछ, भाग्यमानी रहेछ हो। काठमाडौँमा घर हुनु भनेको भाग्यमानीको मात्रै हुन्छ। हामी चाहिँ लगभग लगभग अब बस पार्कमा आइपुगिसक्यो है। अनि बस पार्कबाट चाहिँ हामी खोलै खोलाको बाटो गएर मैबी मन्दिर जाने बाटोबाट हल्का माथि लोकेसन त्यतै देखाएको थियो, खोज्दै जान्छौँ। काम यही पऱ्यो, के गर्ने। एडिएस राइडर च्यानल हेर्न नबिर्सिनु होला। लोसे मल यतातिर त सबैभन्दा धेरै खतम लाग्छ क्या, नियमै छैन यहाँ केही पनि। यहाँ कहाँबाट हालेको छ गाडी, कहाँबाट निकालेको छ। फुलेको फुल ओइलेर जान्छ, मन मेरो जान्दैन। गीत पनि मिठो गाउँछु त बहिनी म त, गीत त म मिठो गाउँछु त। भोइस अफ नेपालमा जानु पर्ला जस्तो लाग्यो। यहाँ बाटो हो कि कताबाट हो छिर्नु पर्ने थियो। अनि मितिनी चाहिँ हो के स्कुलमा त बिहानै आउँछ?
हजुर।
मितिनी स्कुलमा बिहानै आउँछ हो?
अँ।
कति बजेतिर?
6:30 बजीतिर होला सायद।
कति क्लासमा अहिले?
अब 10।
10मा भएर चाहिँ पेल्नु पर्यो होला होइन? हामी माथि आइपुग्यौँ जस्तो लाग्यो यार। मैले त्यहाँबाट भित्र छिरौँ जस्तो लाग्यो, त्यहाँ यहाँबाट भित्र चाहिँ हो, तर यहाँबाट चाहिँ माथि हो कि कता हो भन्ने कुरा चाहिँ अलिक कन्फ्युज भइरहेको छ। यता हो कि यता हो? त्यहाँ एउटा स्कुल छ त्यहीँ बिसिएस। अघि लोकेसन हेरेर आउनुपर्ने रहेछ यार। यतातिर राम्रोसँग हेर ल, स्कुल यतै छेउतिरै हुनुपर्छ मेरो विचारमा। ए यहाँ रहेछ। लगभग लगभग हामी सही रास्ता आइपुग्यो है, सही बाटो नै रहेछ। बाइक कता राख्नु पर्ला?
बाइक ऊ यहीँ राख्नु ल।
यार डर लाग्छ यार मलाई त यार, अरूको स्कुलमा छिर्दाखेरि अलिकति डर लागे जस्तो भइरहेछ। अनि त्यही भएर चाहिँ बब्बाल हुनुपर्ने हो। जानु मिल्छ?
मिल्छ, आफ्नै हो।
यसरी मुख छोपेर जान दिन्छ?
दिन्छ दिन्छ, म भनेको छु।
ए
अनि के अरे यो कपडा त कलेजको बहिनी, यो कपडा रहेछ नि। भन्नु मैले विशेष गरेर लिइहालेँ। यो कपडा पोलिस्टर कपडा अब
मेरो क्लासकै
अहिलेसम्म
त्यहाँ बहिनीको बर्थडे थियो अनि यहाँ बहिनी नितिनी बहिनी आएर रहेछ नि, केक ल्याइदिएर रहेछ कि
अनि घरमा पो गर्ने हो त रमाइलो नि।
अनि यहाँ आइरहेछ कि, अनि
जाँच आएको मान्छे त्यो बोकेर हिँड्ने गरेको छ नि त।
होइन, काटिने चक्करमै आयो।
त्यहाँ राख्नु थिएँ अनि ब्रेक टाइममा
अनि ब्रेक टाइममा त्यहाँ आएर छुट्टी।
होइन, बहिनीले चाहिँ काटेर जान्थ्यो भन्न खोजेको।
हो, त्यसमा बहिनी आइछ कि यता यता बोलाएर।
बहिनीलाई बोलाएको।
ए हुन्छ, कहाँनिर क्लास चाहिँ?
सुरेश, सुरेश, सुरेश।
अनि मै बोलाएर आउँछु। खोल्दै गर।
ल।
कहाँ घर?
कलङ्की।
कसरी मिस भयो?
उसको घरमा, उसको घरको साइडमा मेरो बुबाको भाइहरू बस्नुहुन्छ।
हजुर।
अनि अनुहार एउटै लगाएको, अनुहार एउटै थियो नि हिजो।
हजुर। हजुरको स्कुल आइपुग्नु भयो?
कहाँ घर?
मेरो कलङ्की।
कलङ्की नै हो? स्थायी घर नै हो कि कहाँनिर कलङ्की?
ए।
कलङ्की खसी बजारभन्दा अलिक साइडमा।
के नाम हो नि तिम्रो?
पालसी।
पालसी के?
रिजाल।
धिताल। तिमी काठमाडौँकै धिताल हो त होइन होला?
धादिङको।
धादिङको धिताल हो?
कहाँ पढ्छौ त तिमी?
म ज्ञानोदय। अब 10।
क्लास आएन?
3.6।
दाइभन्दा बहिनी ठुलो रहेछ है। ल ह्याप्पी बर्थडे बहिनी।
Happy birthday to you.
ल उताहरूमा बसेर एउटा रुममा सफाइ गरेर
हजुर। प्रिन्सिपल सरलाई बोलाउनु मिल्छ? प्रिन्सिपल सर नि आउनुहुन्छ।
सरलाई पछि काटेर दिने, काट्ने उसरी काट्ने, भित्र रुममा बसेर गर्ने।
ए हजुर, जय सरलाई चाहिँ बोलाइदिनु है, जय सर आउनुहुन्छ होला नि।
अरू सरहरूलाई यो तिमीले रुमले काटिदिन्छन्, काटेर गर्ने, त्यसपछि सरहरूलाई दिने क्या।
हजुर। हजुर। ए हस् हस् हस्, आइज।
एक्स्ट्रा दियो बसेर गर न।
कस्तो घर पढ्नु पर्दैन है।
हेलमेट यहाँ राख्दा हुन्छ होला सर है?
मैले टेन्सन यहीँ पढेँ। ए यार, यस्तो कुरा खाएको रहेछ यार। कहाँ म जय सरलाई बोलाएँ। मम्मीले होला कर गरे गरे गरे। दिपक सर आउनुहुन्छ नि तपाईँ नि?
त्यहीँ उसमा अरू दुई तिनजना साथी बोलाएर त्यहीँ क्यान्टिनमा काट्दैन, भइहाल्छ।
त्यही भनेको सरले फेरि यहीँ गरिदिउँ भनेर बोला त तेरो साथीहरूलाई को कोलाई बोलाउने, जय सरलाई बोला त।
ए ल ल ल तेरो साथीहरू
अँ साथीहरूलाई बोलाउँ ल।
वाक्कै बनाएर यार।
भाइले चाहिँ यहाँबाट दिएको यसो चाहिँ
ल म त यहीँ पढिरहेको हो अहिले नि।
अहिले नि पढिरहेको छ हौ।
अँ एससी नि यहीँ त मैले त यहाँ चार सन्तानले बच्चैदेखि यहीँ पढाएको। वाक्कै लाग्ने त प्रकाश भन्नु नि।
अँ टाढै टाढै रोजेछ स्कुल त है।
हिँड्दै आउँछु दाइ म बिहान बिहान सधैँ।
मनुमैजूबाट यहाँ त टाढै हो नि हिँडेर आउनलाई त।
म दिप भाइलाई पनि बोलाउँछु फोन गरेर।
ल मितिनी,
ओइ ओइ आउन भित्र आउन, अब तिमी आउन।
ल बर्थडे गर्ल केक काट्दैछ है।
ल
Happy birthday
happy birthday
to you, happy birthday to you, happy birthday,
dear Nikita.
happy birthday to you. मितिनीले surprise दिएको।
चल्दै गयो।
अब त एउटा मितिनीले एउटा मितिनीलाई नचिन्ने स्थिति भयो। अघि नै दुइटा ल्याउनु पर्ने रहेछ नि त है।
ओए दाइलाई आउँछस् कि मितिलाई आउँछस्? यस्तो छ
आमै यस्तो है, माया त छ नि मितिनीलाई। ल ठिक छ, गम्मै खुवाइदियो मितिनीलाई।
नभनिकनै आउनु पऱ्यो रे सिधै क्लासमा है।
क्लासमै छिर्दिनँ भने
अँ मैले त थोरै थोरै
घर लाने मात्र है त। कोही छैन, 14 जना बाहेक कोही छैन।
घर त लाने हो कि ल कि ल घर त अँ भनेको छैन, मलाई फोन मोहन सरलाई फोन दिनुपर्छ।
घरतिर।
क्लासमा चाहिँ छिर्न दिएको छैन, पढाइ चलिरहेको रहेछ। अब त्यही भएर चाहिँ हामीले भिडियो यहीँबाट
होला नि त,
ए चस्मा त नयाँ कलर के त
केक काटेर चाहिँ अहिले फ्री टाइममा खुवाउँ, ब्रेक टाइममा खुवाउँछु भन्नुभएको छ है।
सफा गरेर होला नि त अहिले, होइन बल्ल।
खाइँदैन आफ्नै दाइ त होला। ए यार कस्तो पागल हो।
छैन कि।
अब दाइले पनि खाइँदैन त।
म त केकमै बसेको मान्छे यति मात्र।
होइन दाइ खानुपर्छ हौ।
ल बहिनी एकचोटि है म लगाइदिन्छु क्या, हल्का लगाइदिन्छु पहिला है, अनि आफै खान्छु।
ल पाँचजना लानु पऱ्यो दाइ तपाईँले अब घर पाँचजना लानु पऱ्यो।
म चाहिँ भाग्यमानी, सबै केक मात्र खान पाउँछ, भाग्यमानीको मात्र मुखमा मिठो खान पाउँछ।
अस्ति यार दाइ केक लग्यो एउटा क्यान्डलै दिनु भएन कि चारवटा केक।
Birthday today?
She is coming with reporter.
Reporter? Which mobile is that?
दाइको हो। यता मितिनी बहिनी आइथ्यो उहाँ उतादेखि, अनि सरप्राइज दिनु लाग्यो कि।
Happy birthday. Happy birthday.
Sir चाहिँ नयाँ हो? हजुर चाहिँ नयाँ हो सर? म त यहीँ पढेँ हो त, म त बच्चैदेखि यहीँ पढेँ हो म त। म त 12मा हो अहिले त। अँ, यहीँ पढ्छु म। फोन दियो मेरो? पठाइदिने? ल।
फाइनल्ली है स्कुलभित्र छिर्न चाहिँ दियो। खासै भने जस्तो क्लासभित्रहरू पनि छिर्यो, साथीहरूसँग केक काट्न पाएन, पढाइ चलिरहेको रहेछ। अनि त्यही भएर चाहिँ हामीले बाहिरैबाट काटेर चाहिँ भित्र केक चाहिँ लगिदियो। अनि पढाइलाई डिस्टर्ब पनि गर्नु भएन, त्यही भएर सो हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किन्छौँ होला। यहाँबाट निस्केर म चाहिँ अब मनोमाइजू नै फर्किन्छु। ल भयो, लास्ट राउन्ड एकचोटि सरप्राइज दिएर चाहिँ अब कस्तो लाग्यो त?
एकदम रमाइलो लाग्यो
है। अब यस्तै यस्तै भिडियो बनाउन पाऊँ। ल बाई बाई सबैलाई, फेरि भेटौँला अर्को भिडियोमा। यसमा राख्नु पऱ्यो नि।